अनि के हो यार गाइज, जापानमा पुरै सेन्सेहरूलाई त्यहाँनिर आइफोन 16 प्रो म्याक्स दिइसक्यो यार। आफू भने अहिलेसम्म 13 प्रो म्याक्स चलाइरहेको छु। के साह्रो धनी भएको क्या आजकलको नेपालीहरू यार। भाइहरू बहिनीहरू पैसा उठाएर सेन्सेलाई 16 प्रो म्याक्स गिफ्ट दिइसक्यो। गाइजहरू पनि दिनु पऱ्यो नि त। अनि मलाई खै यार केही छैन, जहिले एउटा thank you भने त्यतिमै टार्दैछ यार अहिलेसम्म। झन् मैले त 4 वर्ष भइसक्यो भिडियोहरू बनाएर कति धेरै हेल्पहरू गरिरहेको छु, त्यस्तो दामी दामी सबजनालाई कुराहरू सिकाउँछु। कामै लागेन यार गाइज तिमीहरू। कहिले हो कि कहिले 16 प्रो म्याक्स टक्क लाएर पैसा उठाएर दिनु, नभए टक्क त्यहाँनिर मेरो के अरे सुपर च्याटहरू छैन, कामै लागेन केटाहरू यार। तर आजकलको के भएको यार, त्यस्तो महँगो दिन जरुरी त थिएन। अब हुन त आफ्नो आफ्नो इच्छा हो होइन, दिनेले दिन्छ, त्यो केही भन्न नि हुँदैन। अब लास्टै माया गर्थ्यो होला सेन्सेले नि, त्यही भएर दियो है। अनि हाम्रो पालामा चाहिँ फेरि त्यस्तो यो गिफ्ट दिने भन्ने थाहै थिएन क्या निहोङ्गो गएको हुँदाखेरि होइन। अनि त्यही माथि नै हाम्रो चाहिँ क्लासमा जम्मा 9 जना केटा होइन, अनि 3 जना नेपाली, 3 जना भियतनामी, 3 जना चाइनिज थियो कि। अनि सबैजनाको धेरै जस्तो झगडा पऱ्यो कि, अनि कोहीसँग कोही बोलचाल नगर्ने कि। 3 जना नेपालीको छुट्टै ग्रुप, उनीहरूको छुट्टै, उनीहरूको छुट्टै, 3टा ग्रुप के, तिनटै ग्रुप राम्ररी कोहीसँग नबोल्ने कि, आफू आफू मात्रै बोल्ने कि, आफ्नै देशकोसँग मात्रै। त्यही भएर सबजना कुरा भएको भनेकै ग्रेजुएसनको दिन भएको थियो कि, ल अब अहिलेसम्म जे भयो भयो, अब चाहिँ हामी मिलौँ भनेर त्यो दिन चाहिँ मिलेर, अनि पार्टी गर्ने प्लान पनि थिएन है, ग्रेजुएसन सकेपछि चाहिँ काममा जाने भन्ने थियो कि। अनि त्यही दिन चाहिँ मिलेर होइन, अनि ल अब चाहिँ पार्टीमा जाने, पार्टी गर्ने भनेर गयो। अनि काममा पनि फोन गरेर पेट दुख्यो या त टाउको दुख्यो, त्यही हो सुरु सुरुमा आउँदा जहिले होइन फोन गऱ्यो, आतामागा इताई ओनाखागा इताई जहिले त्यही भन्ने बहाना नै, त्यस्तो भनेर बिदा बसेर पार्टी गरेँ है। अनि गिफ्ट दिनुपर्छ भने थाहा थिएन। अनि चाइनिजले चाहिँ सेन्सेहरूलाई केही दिनुपर्छ नि भने, के दिने के दिने ल। अनि यस्तो एउटा पसलमा छिरेको, अनि भरे ओच्या हुन्छ नि ग्रिन टी, ग्रिन टीको एउटा प्याकेट किनेर दिएको के, 300 कि 400 रुपियाँको। अनि निहोङ्गो गएकोको सोचेको त त्यत्तिकै सक्यो। अनि दह्रो पार्टी गरेँ होइन। अनि घर फर्किँदा त पुरै सेन्से अनि मेरो रुममेटहरूले बोकेर लिएर आएछ काँधमा यसरी झुन्डाउँदै मलाई। सुरु सुरुमा अहिले भन्दा अब त्यही 20 वर्ष 21 वर्षको हुँदाखेरिको कुरा। अनि दह्रो रक्सी लाएर त्यसरी लिएर आएछ। अनि सेनमोन गएको हुँदाखेरि चाहिँ सबजना मिलेर कति दुई दुई हजार उठाएको थियो क्यारे। मेन त्यो हाम्रो अब क्लास टिचरलाई चाहिँ गिफ्ट दिनुपर्छ, दुईजना थियो त्यो पनि, फेरि दुईजनै केटी सेन्सेहरू थियो। मेन मेन अलि हामीलाई पनि माया गर्ने उ गर्ने त्यो सबै कुराहरू सिकाउने त्यस्तो सेन्से थियो कि दुईजना केटी। अनि तिनीहरूलाई चाहिँ अनि एक एक मानको ब्याग दिएको थियो कि, अँ हो एक एक मानकै ब्याग दियो। अनि त्यो बेला पनि त्यही हो, पार्टी गरियो दह्रो। अनि पार्टी गरेर झन् सेनमनको सोचुक्योमा त पुलिस स्टेसन पुगेको थियो। बेलुका भएपछि सबजना त्यही हो होइन, नेपालीहरूको पारा। यो बारेमा त मैले पहिला नि भनेको थिएँ कि के हो यार, कति भइसक्यो भ्लगहरू बनाउनु थालेँ, त्यो पहिला भनिरहेको कुराहरू नै बिर्सिँदो रहेछ कि, त्यही भएर दुई दुईचोटि भन्छु कि के हो मैले त यार। त्यतिखेर चाहिँ अनि झगडा परेर पुलिस स्टेसन पुगिएको थियो है। अनि पछि सेन्सेले आएर छुट्यायो कि। अनि सेनमनको सोचुक्यो भने त्यसरी सक्यो। अनि दाइगाकु हुँदाखेरि चाहिँ कोरोना चलिरहेको थियो नि त। अनि फेरि दाइगाकुमा चाहिँ 2-3 वर्ष राम्ररी पढ्यो भने लास्टको इयर त जानै पर्दैन कि, सबै आफूले चाहिँ त्यो ग्रेजुएसन हुनको लागि मार्क्सहरू पुऱ्याइसकेको छ भने अनि दाइगाकु जानै पर्दैन कि, त्यही भएर चाहिँ जान नि पर्थेन। त्यही माथि कोरोना थियो होइन। अनि ग्रेजुएसनको दिन त थाहै नभइरह कि, ल आज ग्रेजुएसन डे भनेर त दिउँसो 12-1 बजीतिर पो थाहा भइरह कि, त्यो अरूको फोटोहरू देखेर सबजनाले चाहिँ फोटो खिच्दै अनि अपलोड गरेर आएको रहेछ, आफूलाई त थाहै छैन। म त मस्त आज बिदा, त्यही माथि पानी परेको दिन थियो है, ल आज त बिदा भनेर मस्त बसिरहेको थिएँ, भरे त त्यस्तो पो भइरहेको रहेछ। अनि सबजना त्यो कलेजको साथीहरूसँग पनि त्यति साह्रो बोलचाल नभए धेरै भइसकेको थियो कि, कलेज पनि जान्न पर्ने अनि काम पनि सबैको छुट्टै छुट्टै, त्यही भएर खासै कुराकानी हुन्थेन। अनि तिनीहरूले पनि फोन गरेन, मलाई पनि वास्तै भएन। अनि पछि पार्टी चाहिँ रहेछ, अनि गइनँ, तर पानी परेर झ्याउ पनि लाग्यो, अनि त्यत्तिकै बित्यो। अनि त्यसकै 2-3 दिनपछि चाहिँ त्यही ग्रेजुएसन भएको सर्टिफिकेट र अनि एउटा कप चाहिँ घरमा पठाइदिएको रहेछ कि। आफ्नो चाहिँ त्यसरी बित्यो गाइस 3टा ग्रेजुएसन, निहोङ्गो गएको, सेनमोन र दाइगाकुको। अनि जापानमा ग्रेजुएसन हुने भनेको चाहिँ सबैजना यही फेब्रुअरी मार्चमा हो कि, मेन त मार्चमै हो, हाम्रो पनि सबै ग्रेजुएसन मार्चमै भएको थियो। यो सेनमोन गएको, दाइगाकु, निहोङ गएकोहरू मात्र होइन कि जापानभरिको सबै स्कुलहरू पनि कि, जापानिजहरूको स्कुलहरू पनि सब ग्रेजुएसन हुने यही टाइम हो कि।
त्यो भएर आजकल बाटोतिर हिँड्दाखेरि पनि सबजना त्यो किमोनोहरू लाएर जापानको ट्रेडिसनल ड्रेसहरू लाएर हिँडिरहेको देखिन्छ कि। अनि हामीलाई पनि ग्रेजुएसनको दिन चाहिँ सुट प्यान्ट लाएर आइजाऊ भनेर बोलाउँछ कि। त्यही भएर आजकल कति देखिन्छ त्यस्तो यार। अनि सुपाहरूतिर नि कति फुलहरू बेच्ने कि, त्यहाँनिर चाहिँ त्यही ग्रेजुएसनको दिन फुलहरू दिने अनि सर्टिफिकेट दिने अनि या त एउटा सानो केही गिफ्ट दिने, त्यस्तो चलन छ कि। त्यो दाइगाकुले दिएको कपमा त बिहान भर्खर नि चिया खाएको यार मैले, त्यति भए नि काम चाहिँ लाग्यो है। 4 वर्ष पढेर कपमा चिया चाहिँ खाइरहेको छु अझै पनि। अनि आजकल धेरैजना भाइहरूले चाहिँ अब दाइ जापानमा अब सेनमन गएको दाइगाकुहरू कुन पढ्दा ठिक, कुन सब्जेक्टहरू पढ्दा ठिक भनेर सोधिरहन्छ कि। अनि यसको बारेमा नि मैले पहिल्यै भिडियोहरू चाहिँ बनाइसकेँ है, त्यो हेर्दा नि हुन्छ। अनि धेरैजनाले चाहिँ मैले त्यही सजेसन दिन्छु कि बरु सेनमोनै पढे नि कमसेकम आइटीहरूको चाहिँ पढ भनेर कि। अनि या त अलिकति राम्रो होइन कुरुमाहरूको है गाडीहरूको बारेमा, या त नर्सिङै पढे नि ठिक छ, अनि अर्को सिभिल इन्जिनियरिङको हो क्या अरे त्यसकोहरू पढ भन्छु। अनि तिनीहरूले चाहिँ ह्या दाइ दिमागै छैन त्यस्तो पढ्नलाई, अनि पछि फेल भयो भने के गर्ने, अब IT नै पढे पनि दिमागै चल्दैन कसरी पास गर्ने भन्छ कि। जापानमा चाहिँ अब हामी यो विदेशीहरूको लागि भनेर होला होइन, गएको पनि त्यस्तै हो ताल, सिर्फ भिजाको लागि मात्रै पढ्ने हो। अनि ग्रेजुएसन हुन पनि एकदमै सजिलो छ कि। जापानको पढ्ने पास हुने सिस्टम चाहिँ छुट्टै छ कि। त्यो नेपालमा जस्तो फेल भयो भने फेरि त्यही क्लास दोहोऱ्याउनु पर्ने, एक वर्ष लस हुने त्यस्तो भन्ने छैन कि। जापानमा चाहिँ जसरी हुन्छ वर्ष मात्रै बिताउने हो कि। एक वर्ष सकेपछि होइन एक्जाम दियो, फेलै भयो भने नि अर्कोचोटि रिएक्जाम दिन्छ त्यही 2-3 हजार लिएर, त्यसमा पनि फेल भयो भने चाहिँ फेरि क्वेसन नै दिन्छ कि तँलाई चाहिँ भोलि यो क्वेसन आउँछ अनि घोकेर आइजाऊ भनेर के, क्वेसन प्लस एन्सर पनि कि। अनि त्यति गर्दा नि फेल हुने, अब त्यो कुनै कुनै हर्के हलदारहरू हुन्छ नि त्यस्तोहरू चाहिँ त्यतिकै आफै पास हुन्छ कि। त्यही भएर जापानमा चाहिँ जुनै सब्जेक्ट लिएर पढे नि है, मलाई थाहा भएर मैले चिने जानेको मेरो साथीहरू पढेको धेरै सबै सेनमन गएकोमा चाहिँ यही छ कि त्यो फेल हुने फेरि दोहोऱ्याएर त्यही वर्ष फर्स्ट इयरै पढ्नुपर्ने भन्ने नै छैन कि। जसरी पनि सेकेन्ड इयर हुन्छ अनि सेकेन्ड इयर पनि त्यही हो, फेरि एक्जाम दिने, फेल भयो भने फेरि एक्जाम दिने, अनि क्वेसन एन्सरै दिन्छ, त्यही घोकेर आइज भन्छ, अनि त्यसमा पास गरेपछि ग्रेजुएसन भयो कि। त्यही भएर जुन सब्जेक्ट लिएर पढेँ नि त्यो पढ्न गाह्रो हुन्छ, मेरो दिमागै चल्दैन भनेर चाहिँ नभने नि हुन्छ कि। त्यही भएर सकेसम्म है सर्टिफिकेटकै लागि हो नि त, त्यो भनेको त पछि काम लाग्छ कि। त्यही भएर चाहिँ राम्रो कुनै सब्जेक्ट छानेर पढे हुन्छ यार सकेसम्म। अब बिजनेसै पढे पनि होइन, बिजनेस प्लस IT भएको पढ्ने कि। त्यही भएर गाइज मेरो सजेसन चाहिँ त्यही हो है, जुन सेनमन गएको दाइ गएको जे पढे पनि है। एकछिन यहाँनिर बसिदिनुपर्छ है के हो यार, हिँड्दा हिँड्दा थकै लाग्यो बोल्दा बोल्दा, फेरि मार्ला यार यहाँनिर के हो यो। ए यता चाहिँ ठिक रहेछ क्या बस्न, फेरि कम्पनी हो कि के हो यार यो, पुरै कम्पनीको लाइन जस्तो लागेको थियो। कति लामो है, त्यत्रो हिँडेर आएँ अझै सकिएको छैन कि। दामी बनाएर राखेको कि ग्राउन्डहरू पुरै ऊहरू पनि हरिप छ यार जापानमा जे पनि। यो डाँडा पनि यिनीहरूले रेडिमेड बनायो होला है, त्यो आर्टिफिसियल, न त यता नि सम्म छ यता नि सम्म छ, बिचमा मात्रै डाँडा फुल घेरेको छ कि, त्यो इन्डस्ट्रियल एरिया भएर होला। दामी दामी कम्पनी छ जस्तो। ला मलाई नै कुरेर आउनु लाग्यो कि भन्नलाई यार। जापान त्यहीँ बसेर भिडियो बनाउन नि गाह्रो के जापानमा यार। हुन त पब्लिक प्लेस जस्तो नि छ है। अस्ति नै एकचोटि गाडी रोकेर बसिरहेको थिएँ म, एउटा यस्तै खाली जग्गा थियो होइन, अनि ठ्याक्कै त्यहाँको ओनर आइरहेको रहेछ, अनि आएर मलाई यहाँनिर गाडी नराख जा अर्कै ठाउँ भनिरहेको कि। भन्न चाहिँ एकदम राम्ररी भन्यो होइन, पोलाइटसँग, ओनेगाइसीमा सुमिमासेन सरी भन्दै, तर त्यस्तो भन्छ कि। म नि यहाँ ठ्याक्कै गाडी रोकेर ओर्लेर आयो, म त मलाई भन्नु हो कि भन्ने सोचेँ, खै बाटोको फोटो खिचेर गयो फेरि यत्तिकै बाटोको। बाटो नयाँ बनिरहेको रहेछ त्यसैको लागि हो कि गयो जान चाहिँ। त्यही हो गाइस, त्यही भएर सकेसम्म जुनै पढे पनि एउटै हो कि पारा है, भिजा र उसको लागि मात्रै हो, लास्टमा सर्टिफिकेटको लागि मात्रै। अनि सर्टिफिकेट भयो भने पछि कामहरू पाउन सजिलो हुन्छ। त्यही भएर चाहिँ सकेसम्म राम्रै दाइगाको सेनमन गएको पढे हुन्छ यार। जापानमा पास गर्नलाई एकदम सजिलो छ, सिर्फ वर्ष मात्रै कटाउने हो कि, त्यो एक्जामहरू फेल हुने त्यस्तो केही प्रब्लमै हुँदैन। हामी पनि त्यही हो। अनि युनिभर्सिटी पढ्यो भने पनि त्यही हो है गाइज, पास गर्न त्यस्तो साह्रो गाह्रो छैन कि, एकदम सजिलो छ है। जापानको युनिभर्सिटीमा चाहिँ पोइन्ट सिस्टम हुँदो रहेछ कि। अब 4 वर्षभित्रमा होइन हामीले चाहिँ लगभग कतिवटा यार 20-25वटै सब्जेक्ट पढिन्छ होला यार, अझै बढी पढिन्छ होला कि।
अनि हरेक सब्जेक्टको चाहिँ 1 पोइन्ट या त 2 पोइन्ट हुन्छ है। कुनै सब्जेक्ट फेल भयो भने त्यसको पोइन्ट गयो, पास भयो भने चाहिँ पोइन्ट आयो कि। अनि त्यो पोइन्ट जोड्दा जोड्दा 124 पोइन्ट बनाउनुपर्छ है 4 वर्षभित्रमा। अनि त्यति गरेपछि दाइको पनि ग्रेजुएट हुन्छ गाइज, खासै गाह्रो छैन कि। अनि एक्जामहरू पनि कुनैको चाहिँ हुन्छ, कुनैको हुँदैन कि। कुनै चाहिँ आफ्नो एटेन्डेन्स राम्रो छ भने त्यतिकै पास बनाइदिन्छ है। अनि कुनै सब्जेक्टमा चाहिँ होइन सेमिस्टरको लास्टमा चाहिँ एउटा रिपोर्ट लेखेर बुझा भन्छ, अनि त्यो रिपोर्ट लेखेपछि पास भयो है। कुनैको चाहिँ बुकै ओछ्याएर एक्जाम दिने हो। अनि केही गरी अब कुनै सब्जेक्ट फेल भइहाल्यो भने चाहिँ है रिएक्जाम हुँदैन, अनि त्यही सब्जेक्ट पढ्न मन लाग्यो भने फेरि नेक्स्ट इयर लिने, अनि पास गरेर अनि पोइन्ट जोड्ने कि। त्यही जोड्दा जोड्दा 124 हुने हो, अनि त्यत्तिकै पास हुन्छ कि। त्यस्तो गाह्रो छैन यार, हामी पनि त्यत्तिकै हावै ताला पास भयो। मलाई चाहिँ लगभग 3.5 वर्ष लाग्यो है। कुनै कुनै सब्जेक्ट छ कि जस्तै आइटीको यो कम्प्युटरको क्लासहरू अनि निहोङ्गोको क्लासहरू, यिनीहरू चाहिँ जसरी पनि पास गर्नै पर्छ है। फेल भयो भने अर्को वर्ष लिनै पर्छ कि। त्यो बाहेक अरू सब्जेक्टहरू चाहिँ केही गरी फेल भयो, आफूलाई पास गर्न गाह्रो भयो भने अर्को वर्ष नलिने, बरु अर्कै सब्जेक्ट छान्ने। सब्जेक्टको त यति लामो लिस्ट हुन्छ कि भए जति सबै थोक पढाउँछ दाइकाकोमा चाहिँ होइन। त्यो सब्जेक्टहरूमध्ये होइन आफूले जुन जुन पास गरेको छ त्यो सबैमा वर्किङ गर्न पायो कि। त्यही भएर चाहिँ दाइको पढ्यो भने त्यो एउटा फाइदा चाहिँ छ है। त्यही बेफाइदा भनेको 4 वर्ष पढ्नुपर्छ है, त्यही चाहिँ एउटा गाह्रो हो। अनि धेरैजना राम्ररी पढ्नेहरूले चाहिँ लगभग 2 देखि 2.5 वर्षमा त्यो 124 पोइन्ट जोडिसक्छ कि। हरेक सब्जेक्ट चाहिँ पास गरिरहने कि, फेल भनेपछि हुँदैन हो नि। एकदम कुनै कुनै सब्जेक्ट मात्र हो कि राम्ररी पढेर पास गर्नुपर्ने भन्ने, अरू चाहिँ त्यत्तिकै पास हुन्छ। त्यही भएर धेरैजनाले चाहिँ त्यसरी नै पास गर्छ। अनि लास्टको 1.5 वर्ष या त 1 वर्ष चाहिँ गएकै जानु नपर्ने कि, गइहाल्यो भने पनि हप्तामा एकचोटि 1.5 घन्टाको लागि जानुपर्ने कि। हप्तामा एकचोटि 1.5 घन्टा भने त त्यो नगएकै बराबर त हो नि होइन। त्यही भएर दाइको पास गर्न नि सजिलो छ गाइस, त्यस्तो साह्रो गाह्रो छैन है। अनि यसको बारेमा त मैले पहिला नि भिडियो त बना जस्तो नि लाग्छ, त्यही भएर एकचोटि त्यो हेरे नि हुन्छ। अनि कुन कुन सब्जेक्ट कस्तो कस्तो छ भनेर। अनि त्यही हो गाइज। ल आजकल चाहिँ पुरै ग्रेजुएसनको माहौल चलिरहेछ जापानमा है, जतासुकै ग्रेजुएट भइरहेछ। त्यही भएर नेपालीहरूलाई चाहिँ ग्रेजुएट गर्नको लागि कति गाह्रो सजिलो के छ भनेर हो। अब मेरै कुरा गऱ्यो भने यत्तिकै हावै ताला सक्यो क्यारे। त्यही एटेन्डेन्स चाहिँ अलिकति राम्रो हुनुपर्छ कि, लगभग 80 माथि त हुनैपर्छ कि। 80 माथि भयो भने चाहिँ पास गर्न सजिलो होइन। अनि प्लस फेरि दाइयाकोमा चाहिँ त्यही 70 प्लस भयो भने नि हुन्छ। दाइयाको अब मेरो कुरा सुनेर त त्यस्तो अब जाँदै नगर्ने चाहिँ नगरे हुन्छ है। मेरो चाहिँ 70% जति मात्रै थियो कि दाइगाको युनिभर्सिटी पास हुँदाखेरिको एटेन्डेन्सको पर्सेन्टेज के। अब त्यतिखेर आफूलाई नि गएकै जान मन नलाग्ने, अल्छी लाग्ने। अनि फेरि त्यो बेलामा एकदम यो प्ले स्टेसन PS4 चाहिँ खेल्ने लत लागेको थियो कि, एउटा दामी गेम थियो। त्यसले गर्दाखेरि पनि गएको त जानै मन नलाग्ने कि, झ्याउ लाग्ने। जम्मा हप्तामा 3 दिन जानु पर्थ्यो है। अझ पछि त झन् हप्तामा 1 दिन थियो, त्यही पनि जान मन नलाग्ने। अनि त्यो झन् सधैँ 5 दिन जानुपर्ने गएको हो भने बरु बिहान बिहान उठेर जाने बानी हुँदो रहेछ। 6 दिन चाहिँ घर सुतिरहने, 1 दिन चाहिँ बिहान उठेर जानलाई झन् झ्याउ लाग्ने रहेछ कि। त्यसै गर्दाखेरि पनि कति छुट्यो यार मेरो गएको। त्यही पनि हामी त पास भयो क्यारे। अहिले चाहिँ बिर्सेँ होइन कतिवटा सब्जेक्ट मैले पास गरेँ भनेर, तर त्यो पास गरेका सब्जेक्टहरूमध्ये भए जति सबैमा चाहिँ मैले वर्किङ गर्न मिल्छ कि। त्यही भएर मलाई वर्किङको लागि चाहिँ काहीँ टेन्सन छैन कि। अब रेस्टुरेन्टहरूदेखि लिएर होटेलहरूदेखि लिएर होइन खाइस्याहरूदेखि लिएर सबै ठाउँ धेरैसँग मिल्छ कि। त्यही भएर दाइको पढ्यो भने चाहिँ एकदम यो चाहिँ एउटा प्लस पोइन्ट हो है। सेनमन गएको पढ्यो भने चाहिँ जुन सब्जेक्ट पढ्यो त्यहाँ मात्रै गर्न मिल्छ नि त। त्यही भएर मेरो रेकमेन्ड त्यही हो गाइज, पास गर्न चाहिँ खासै गाह्रो छैन जापानमा। यहाँको सिस्टमै छुट्टै कि, निहोङ गएकोदेखि नै त्यही रहेछ तालै। सिर्फ गएको गइदिए भयो निहोङ गएकोमा नि, सेनमन गएको नि त्यही थियो, गएको गइदिए भयो। ल त्यही हो गाइज कुरा चाहिँ है। टक्क लाएर यसो 16 प्रो म्याक्स गिफ्ट हान्ने भए जेपी ब्याङ्कको एकाउन्ट पनि लिङ्कमा राखिदिनु पऱ्यो नि त फेरि। टक्क गाइजहरूले 5-10 हजार 5-10 हजार हाल्यो भने त ट्याक्क लाएर 16 प्रो म्याक्स अनबक्सिङ गरेर भिडियो हालिदिउँला नि म, ल सब्सक्राइबरहरूको गिफ्ट भनेर। दामी हुन्थ्यो होला गाइज, कि आफै किनेर हाल्नुपर्छ कि हो मलाई गिफ्ट दियो भनेर। एकदम मेरो फ्यान रहेछ, त्यही भएर मलाई पैसा हालिदिएर किनेको भनेर दामी हुन्थ्यो होला त्यस्तो गरे। ल त्यही हो गाइज कुराहरू चाहिँ है। ल आजको लागि पनि जय नेपाल है त गाइज।